ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 18औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनु सदाका दिन जस्तै आज पनि श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर उहाँको स्मरण गर्दै मङ्गलाचरणबाट आजको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिएर जालन्धरसँग युद्ध गर्न थाल्नु भएको थियो। महादेव र जालन्धरका बीचमा भयङ्कर सङ्ग्राम भयो। विशेष गरेर जो विष्णु जालन्धरसँग क्रोधित भएर अनि जालन्धरको घरतर्फ जानुभएको थियो, महादेवकै आज्ञामा उहाँलाई सम्झिएर अब पक्कै पनि विष्णुले मेरो काम फत्ते गरे होलान् अथवा देवताहरूको काम फत्ते गरे होलान् भन्ने जानेर विशेष गरेर त्यो जालन्धर शक्ति क्षीण भएर महादेवसँग युद्ध गर्नमा कमजोर भएको महादेवले थाहा पाउनुभयो। त्यसपछि त्यो दानव महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर लुकी लुकी छलेर माया रूपी छलको युद्ध गर्न लाग्यो। त्यसपछि महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति अत्यन्तै क्षीण भएको जानेर विष्णुले पक्कै पनि यो जालन्धरलाई शक्तिशाली बनाउने जुन वृन्दाको शक्ति रहेको थियो, वृन्दाको जुन धर्म रहेको थियो, त्यसलाई पक्कै पनि कमजोर बनाउनु भएछ भन्ने ठानेर तेजिलो त्रिशूल निकालेर तिनै नेत्रबाट अग्निको ज्वाला निकालेर क्रोधपूर्वक जालन्धरका छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरेर अन्तःपुरका चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदा आफ्नै स्वामी जालन्धरको मृत्यु भएको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो, तपाई बिना म प्राण राख्न सक्दिनँ, तपाई जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश भिजाएर विष्णुका मुखमा हेरेर भन्न लागिन्। विशेष गरेर जुन अगाडिको प्रसङ्गमा श्री विष्णु भगवानले वृन्दालाई सम्झाउँदै हुनुहुन्थ्यो त्यही यही समयमा भएको थियो। विशेष गरेर यता विष्णुजी आएर यता जुन वार्तालापका क्रियाकलापहरू गर्नुभयो त्यही समयमा उता युद्ध चलिराखेको थियो। अब विष्णु वैकुण्ठ जाने बेला हुँदै गर्दा जालन्धरको मृत्युको खबर त्यहाँ आएको थियो। त्यस्ता विष्णुलाई देखेर वृन्दाले भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिप्रतिको धर्मलाई नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, तिमी झार हुनु परोस्, तिमी घाँस हुनु परोस्, तिमी कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चारवटा श्राप दिए भनेर विशेष गरेर ती वृन्दाले आफूलाई सम्हाल्न नसकेर उनले पनि प्राणत्याग गरिन्। हे अगस्त्य मुनि, ती पतिव्रता स्त्रीको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकामा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकामा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकामा पीपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पीपल र शालिग्राम नारायण भगवानका रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही रहेको छ। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनेर विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पीपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीका बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, त्यस्ताले अन्त्यमा यमलोक वा यमराजका दूतहरूलाई देख्नु नै पर्दैन, किनकि ती भक्तहरू सरासर श्री विष्णु भगवानका लोकमा जान्छन्। त्यस्तै गरेर मृत्युपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलहरूले विष्णु भगवानको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापहरूलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्तिले सम्पन्न श्री विष्णु भगवानको वासस्थान रहेको छ। शालिग्राम शिलाजीका चक्रमा जो जनले प्रतिदिन पूजा गर्ने गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म श्री विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जसरी ठुला ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्राम भगवानको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरि भगवानको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको सम्पूर्ण पृथ्वी नै दान गरेको फललाई प्राप्त गर्दछ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश भएर जान्छ, त्यसै गरी नाश भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु।
मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मिएर चक्रवर्ती सम्राट बन्दछ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरि भगवानको लोक श्री वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्द भगवानको पूजा अर्चना गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरि भगवानको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास हुन्छ न गर्भवास हुन्छ न त किरा फट्याङ्ग्रा आदि कुत्सित जन्ममा नै जन्मनु पर्दछ। अर्थात् त्यस्तो तिर्यक योनि यानि तेर्सो शरीर हुने तरिकाले कहिल्यै पनि जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा श्री विष्णु भगवानको पूजा गर्दछन् भने ती जनहरू वैष्णव धाम श्री वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थसहित भएर शालिग्राम शिलाका जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा अर्चना गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरि भगवानका निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन पूजन स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्तिलाई प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहीँ यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाका अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछन् त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य हरेक दिन शालिग्राम शिलाको जलपान गर्दछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्याचमन गर्नाले के प्रयोजन छ र? अर्थात् कुनै प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छन् त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थानलाई तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल दुवै जल मिलाएर जो मनुष्य दैनिक पान गर्दछ र शिरमा शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्न सक्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्। माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले एक महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्दछ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्दछ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले कुनै पनि प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पनि पान गर्दछ भने त्यो मनुष्यले मोक्ष प्राप्त गर्दछ।
शालिग्राम शिलाका नजिकको एक कोस वरिपरिका भूमिमा एउटा किरा नै पनि मर्यो भने त्यो पनि वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्रदान गर्दछ उसले पर्वत अनि जङ्गल सहितको भूमण्डलको दान गरेको अत्यन्तै ठूलो फल प्राप्त गर्दछ। जो जन शालिग्राम शिलाको मोल लगाउँछ, बेच्छ अथवा शालिग्राम शिला बेच्नका लागि राय दिन्छ अथवा जो मनुष्य त्यो शालिग्राम शिलाको जाँचबुझ गर्ने, टुक्र्याउने इत्यादि कर्म गर्दछ त्यो अवश्य पनि मरेपछि प्रलय पर्यन्त नरकमा जाकिनेछ। यसै कारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रियलाई दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्यले जुन फललाई प्राप्त गर्दछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै प्राप्त गर्दछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरि भगवानलाई सम्झिएर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। शार्ङ्ग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानका शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरू नरकमा नै जान्छन्। त्यस्तै गरेर विशेष गरेर शालिग्राम भगवानलाई नारीहरूले छुँदैनन् र पूजा पनि गर्दैनन्। केवल शालिग्राम धोएको वा शालिग्राम चोभेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानेर ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्राम भगवानको पूजा गरेको पुण्यफललाई प्राप्त गर्दछन्। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको सरापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरि भगवानको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए जस्तै गरी कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीका दिनमा तुलसी पत्रले हरि भगवानको पूजा गर्दा सहजै प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीका दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका जो कसिङ्घरहरू थिए ती सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापहरूलाई जलाएर राख गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ प्रणाम गरिएकी तुलसी अत्यन्तै कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौँ करोड युगसम्म हरिको घर वैकुण्ठमा निवास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती जनहरूका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मनेछन् र जो जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन कदापि गर्नु पर्दैन, किनकि तुलसीको वृक्ष सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरा पुर्याउने, समस्त पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर नै पुण्य तीर्थ रहेको छ। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरका आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीका बोटमा जति बीज र तुलसी दल हुन्छन् नि ती बीजका सन्तान दर सन्तान फैलिँदै चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा निवास गर्दछन्। तुलसीको वासना सुँघेर प्रसन्न भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भगवान वैकुण्ठ लोकमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका वृक्षहरूको स्पर्शन तिनै अर्थात् तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, तुलसीको सेवा गर्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछन् अर्थात् विनाश गर्दछन्। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरि भगवानको पूजा गर्दछन् ती जनहरू मरेपछि मुक्त हुन्छन्। उनीहरूले फेरि गर्भवासमा ओहोर दोहोर गरिरहनु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछन् त्यस्ता जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उहीँ रहन पाउँछ। यसै कारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटोभरि बनाएको मठमा तुलसी रोपेर तिनै तुलसीको सधैँ पूजा अर्चना गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक स्तुति गर्नुपर्दछ, नम्रतापूर्वक तुलसीलाई ढोग्नुपर्दछ। तुलसीको प्रार्थना गर्दै जसको दर्शनले समस्त पाप समुद्र शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जलमस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसीलाई कोटी कोटी नमस्कार छ। त्यस्तै गरेर झार हुनुपरोस् भन्ने सती वृन्दाको सरापले कुश रूपमा झार हुनुभएको। कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्तै पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि दुध फाट्दैन। ग्रहण लागेका बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने कर्ममा, सङ्कल्प गरिने कर्ममा, दिएको दिए गरिने महादानहरूमा कुश नभइकन हुँदैन। तिल जौ जली तीन शक्तिसहितका ब्रह्मा विष्णु महेश स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको सन्तानमा समस्या हुन्छ, दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या कसम खाएमा तिनीहरूलाई कोढ निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रण गरेको कुशले मात्रै पितृहरू भएका ठाउँमा पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँदछ। देवताहरूलाई हवन गरिएको भाग दिलाउँदछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई कुशले नै सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णु भगवानको चरणोदक नै मानिन्छ। उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। त्यसै गरेर आफू अपवित्र अशुद्ध भएको समयमा पनि कुशको जलले नै सेचन गरेर पवित्र पारिन्छ। सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समातेर दान गरेको भूमि पछि कसैले हडपेर अथवा आफैले लिन खोजे भने उनीहरूको पनि बिचल्ली हुन्छ। तसर्थ कुशको कहिल्यै अपमान नगर्नु। कुशको अपमान गर्नु भनेको साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। प्रत्येक वनस्पतिमा कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ, अर्थात् ओम भनेको सत्व रजतम मिलेर बनेको शक्ति, ओम नै हरि यानि विष्णु हो। त्यस्तै गरेर त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो संकल्प गर्दैछु। त्यसरी संकल्प गरेको वस्तुलाई वस्तु ठुलो फल प्रदान गर्ने हुन्छ भने त्यो संकल्प गरेर दान गरेको कुरा कसैले फिर्ता गर्दछ भने त्यो अवश्य नासिन्छ। त्यस्तै गरेर सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पीपलका रुख हुनुभयो। तसर्थ पीपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर प्रत्येक नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्रै पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन शनिबारको शुभ समय पारेर यथाशक्ति गरी पीपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पीपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारेर पीपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानकी लक्ष्मी नारायणको पूजा गरून् त राधा दामोदरको स्वरूप मानेर गुरुजन दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त बन्ध्या नारीले पनि अथवा बन्ध्या पुरुष छन् भने पनि उनीहरूले सन्तान प्राप्त गर्दछन्। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीका शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन नि। पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्दछ, शनिबार मात्रै गर्नुपर्दछ। किनकि पिपलका रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र हुन्छ। पिपलको वृक्षमा शनिश्चरको पनि बास छ, अरू भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी आदिको बास पनि रहेको छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैका घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूत प्रेतादिको आश्रयस्थान भएको पिपलको रुखलाई काट्नाले वा उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिलाई पनि समस्या पर्दछ। त्यहीमाथि पिपल भनेको विष्णु भगवानकै रूप पनि रहेको छ। पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुकै स्वरूप पनि हो। हे अगस्त्य मुनि, त्यसरी विशेष गरेर जुन जालन्धरले पार्वतीमाथि छल गर्न खोजेको थियो अनि देवताहरूसँग हुङ्कार गरेको थियो, त्यो कर्म सहन नसकेर देवताहरूले जो युद्ध गरेका थिए त्यो युद्ध सफल भइसकेपछि विष्णु भगवान शिवजीसँग विदा भएर वैकुण्ठ धाममा जानुभयो अनि शिवजी पनि आफ्नो कर्म भएको सफल भएको ठानेर हर्षले साँडेमा चढेर सकल देवता अघि अघि लगाएर अघि पछि लगाएर अनि खुसीका बाजा बजाएर अप्सराले नाचे, गन्धर्वले गीतहरू गाउँदै पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगण सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसँग बिदा मागेर आफ्ना आश्रममा गएर आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरिएर उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भएर बसेका त्यस्ता स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनेर शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनका नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए? त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसके ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसेर दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई बोलाउँदै त्यहीँ पुग्नुभयो। ती नागिनीहरूले सुनेर कसले हामीलाई बोलाउँदछ भनेर गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वती जगत जननीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनेर नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकेर आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु, उनैको भजन कीर्तन गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र जनै, 108 पान, 108 कुड्का सुपारी, जौतिल फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन सिन्दूर अबिर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। श्रीमान नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानो कामना पूर्ण हवस् भनेर गङ्गामा बगाइदिनु। सके यो व्रत सबै नारीहरूले गर्नु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनेर नागिनीहरू खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराएर हामी अभागिनीहरूको उद्धार गरिदिनु हवस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाएर राखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोडेर, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भएर यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिँदै, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्तै प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हे जगदीश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनेर वर मागे। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नाग नागिनीले मनमा आनन्द मानेर धन्य धन्य स्वस्थानी परमेश्वरी भनेर नागिनीहरूले प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई पनि भोजन गराई दक्षिणा समेत प्रदान गरेर विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य धन सम्पत्ति समेत प्राप्त गरेर सम्पूर्ण गृहस्थ सुखले भरिपूर्ण भएर परम आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 18औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा 19औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्व।